15 मिनटमा 1000 रुपियाँ कमाएँ कि 1500 कमाएँ इस्कुसबाट क्या, एक कट्ठा इस्कुसबाटै त्यति आउँछ क्या। लगायत साथीहरू, मेरो चाहिँ आज सुबह सुबह बिहान बिहानै सागसब्जी टिप्दैछु साथीहरू। अनि आज चाहिँ घरको एकदम इस्कुस टिप्दैछु साथीहरू। र इस्कुस चाहिँ एकदम टिप्दैछु साथीहरू, एकदम। हामी लगभग दुईजना टिप्दैछौँ, उतापट्टि चाहिँ पापा हुनुहुन्छ अनि यतापट्टि चाहिँ म। अहिले एकछिनपछि देखाउँछु तपाईँहरूलाई। अनि यतातिर इस्कुस एकदम टिप्दैछु साथीहरू, एकदम भिडियोलाई हेर्ने। यस्तो छ साथीहरू इस्कुस। यतातिर इस्कुस चाहिँ लगभग टिप्न निकै बेर लाग्छ हाम्रो चाहिँ। र हाम्रो 30-35 कट्ठा इस्कुस हुन्छ। अनि त्यही कारणले गर्दा अलिक दुई तिनजना जान्छ क्या इस्कुस टिप्नु। अनि उता टिप्नु हुँदैछ उतापट्टि, म चाहिँ योपट्टि टिप्न आएको छु। गाइस साथीहरू, तपाईँहरूलाई एकदम फुल भिडियो देखाउने छु आज साथीहरू इस्कुस टिपेको है। त अस्ति इस्कुसको झ्याल देखाएको थिएँ, आज चाहिँ इस्कुस टिपेको साथीहरू। प्रायः इस्कुस त टिपिरहन्छौँ हामी, हप्ता हप्तामा टिपिरहन्छौँ, तर पनि योपालिको हप्ताको चाहिँ ट्याक्कै कन्टेन्टको लागि यसो इस्कुस टिपेर देखाउनेछौँ तपाईँहरूलाई के कस्तो हुन्छ र कति कट्ठा हुन्छ इस्कुस। हामी एकदम भिडियो देखाउनेछौँ साथीहरू। यस्तो छ साथीहरू, यहाँबाट उता पनि छ, उता पनि छ इस्कुस छ इस्कुस साथीहरू। लगभग टिप्नको लागि म यहाँ आइसकेँ साथीहरू, बोरा सोरा बाल्टी लिएर। यस्तो छ साथीहरू, लगाएँ साथीहरू। ल है त साथी हो, यस्तो चाहिँ पैसा टिपाइ हाम्रोतिर चाहिँ लगभग यो चाहिँ कट्ठाको चाहिँ गयो भने लगभग 1500 कट्ठाको चाहिँ गयो भने चाहिँ निकै हुन्छ क्या इस्कुसको। लगभग 20 कट्ठा भयो भने पनि 20,000 हुन्छ क्या। लगभग हजारले मात्रै जोड्यो भने पनि, 1500ले जोड्यो भने त निकै हुन्छ। त्यो हो गाई साथीहरू, इलामतिर यस्तो छ खेतीपाती, एकदम लोकल अर्ग्यानिक इस्कुस हो साथीहरू। यो दबाई सबै केही हालेको छैन हाम्रोतिर चाहिँ। यतातिर अब उतापट्टि पनि टिप्नु हुँदैछ, उता टारपट्टि पनि, उता टार ठुलो छ नि त उतापट्टि चाहिँ, यता चाहिँ अलिक सानो छ मचान। अनि त्यही कारण म चाहिँ यताभन्दा यता टिप्न आएको, म चाहिँ उतापट्टि पनि टिप्नु हुँदैछ पापाले, म चाहिँ योपट्टि। गाई साथीहरू, यत्तिको चाहिँ साथीहरू खेतीपाती गर्नुपर्छ है त गाउँघरमा। यसरी बसेपछि गाउँघरमा बसिसके एकदम सागसब्जीदेखि सबै कुरा एकदम मिहिनेत गर्नुपर्छ साथीहरू। मिहिनेतको फल एकदम मिठो हुन्छ, त्यही कारणले भन्ने गरिन्छ नि, मिहिनेतको फल जहिले पनि राम्रो हुन्छ क्या, आउँछ पनि क्या मिहिनेतको फल। अब अस्ति अलैँची रोपेको छ अब होइन, पुरानो बोटतिर जति पनि नयाँ बोटहरू हालेको छ अलैँचीमा पनि, यसले पनि अब अलैँचीले पनि लगभग सालमा एक दुई साल पछि त निकै आम्दानी दिन्छ होला जस्तो लागेको छ मलाई। अब यो इस्कुसै हेरौँ न, अब इस्कुसै चाहिँ टिपाइ छ। अब यहाँ मात्रै होइन, अब उता टाढबारी पनि छ, यता मुनि मुनि पनि छ, तलतिर पनि छ, सबै छ क्या इस्कुस, धेरै छ क्या साथीहरू। तर टिप्न चाहिँ हप्ता हप्तामै टिपिरहन्छ हाम्रो पनि। अब यो हप्ता चाहिँ के कस्तो हुन्छ तपाईँलाई देखाउँछु, कति हुन्छ हाम्रो। अस्तिको हप्ता पनि टिप्न चाहिँ टिपेको हो क्या साथीहरू। मिहिनेत गऱ्यो भने नि नेपालमै छ क्या, पैसा नेपालमै फल्छ क्या साथीहरू। तर हामी अल्छी गर्छौँ क्या, त्यही हो क्या। अल्छी गर्नु चाहिँ सबसेभन्दा गल्ती हो क्या हामी नेपालीहरूको।
त्यो अल्छी गर्छौँ क्या। अल्छी नगरिकन मिहिनेतले गऱ्यो भने नि जे पनि हुन्छ क्या, जहीँ पनि हुन्छ क्या, जुनसुकै ठाउँमा पनि हुन्छ क्या। मिहिनेत चाहिँ गर्नु पऱ्यो क्या साथीहरू, एकदम मिहिनेत गर्नु पऱ्यो, त्यसपछि हुन्छ क्या साथीहरू एकदम सबै कुरा। हामी अल्छी गर्छौँ नि त नेपालीहरू सबैजना, प्रायः अल्छी गर्छौँ नि त। अल्छी गरेको कारणले गर्दा नभएको हो नि त। अल्छी गर्नु भएन क्या साथीहरू, मिहिनेत चाहिँ एकदम गर्नु पऱ्यो क्या हामीले भइरहेको तरिकाले एकदम। अनि पो मिहिनेतको फल राम्रो हुन्छ, आम्दानी पनि दिन्छ साल सालमा, यसरी हप्ता हप्तामा दिन्छ नि त आम्दानी। इस्कुसहरूले, अलैँचीहरूले सबैले दिन्छ नि त। मिहिनेत चाहिँ गर्नुपर्छ क्या आफ्नै देशमा। टिप्नु पर्ने थोडा छैन साथीहरू, यहाँ मुनितिर पनि छ, मुनितिरतिर पनि उता टारबारी पनि छ, उता घरको पनि छ, उता घरदेखि उता च्यानघारीतिर पनि छ साथीहरू। इस्कुस इस्कुस यहाँ मुनि काँक्राको झ्याल हो, यहाँ उतै परसम्म छ यो काँक्राको झ्याल साथीहरू। ल है त साथीहरू, मैले 15 मिनटमा कति हजार रुपियाँ कमाएँ कि 1500 कमाएँ यो इस्कुसबाट क्या, एक कट्ठा इस्कुसबाटै त्यति आउँछ क्या हाम्रो चाहिँ। अब टिप्न चाहिँ अझै बाँकी नै छ, यति माथि यति टिप्दा मात्रै एक कट्ठा आएको भनेपछि माथि यतिबाट टिप्दै एक कट्ठा आएको होइन इस्कुस। अनि यो एक कट्ठादेखि कति आउँछ अब, लगभग 800ले पनि हुनसक्छ, अब 1000ले पनि हुन्छ, 1500ले पनि हुन्छ, आधी घन्टामा क्या। यो पनि आधी घन्टा 15 मिनटले, लगभग 15 मिनटै भनौँ न यो टिपेको, 15 मिनटमै त्यति पैसा कमाउन सकिन्छ साथीहरू, मिहिनेत चाहिँ गऱ्यो भने साथीहरू नेपालमा त्यस्तो छ क्या साथीहरू। अब हेर्दै जाउँ साथीहरू के कति हुन्छ इस्कुसहरू, अहिले एकछिनपछि सबै टिपिसकेपछि नि कति हुन्छ एकदम तपाईँहरूलाई फुल भिडियो देखाउनेछु म। ल साथीहरू टिपिसक्यो 2 कट्ठा, अनि उताबाट पनि एक कट्ठा टिपेको छ साथीहरू, तपाईँहरूलाई भिडियो देखाइरहन्छु म। ल है त साथीहरू, लगभग 1 घन्टामा 3 कट्ठा चाहिँ टिप्यो साथीहरू इस्कुस। अझै टिप्ने बाँकी छ, धेरै छ इस्कुस टिप्नु साथीहरू। यता छ, उता पर छ, यहाँ पनि छ साथीहरू। काँक्रा पनि टिप्नुपर्ने, काँक्राहरू पनि यतातिर छ काँक्रा हो, उतातिर पनि काँक्रा छ, काँक्रा पनि टिप्नुपर्ने छ, धेरै छ साथीहरू सागसब्जीहरू टिप्नु। यता साथीहरू यस्तो छ है घामतिर, ओह भुइँभरि इस्कुस इस्कुस छ, रुखतिर पनि छ, यता झ्यालतिर पनि छ साथी हो। यस्तो छ है, गाह्रो छ, गाह्रो छ इस्कुस टिप्नु एकदम बर्खाको सिजनमा यस्तो गाह्रो छ। हो यो साथीहरू यस्तो छ है इस्कुस टिपेतिर। यो माथिल्लो लाइन सक्यो, अब लगभग तल्लो लाइन टिप्ने हो, यो बाटो लाइन साथी, बाटो लाइनमा इस्कुसहरू भुइँभरि छ। यता बाँध्नु हुँदैछ, 5 कट्ठा भयो। यहाँ यता टिप्नु छ अब यतातिर साथी हो। इस्कुस एकदम मुनिसम्म नै छ यो पनि त्यो। माथि सुतली बाँध्नु हुँदैछ साथी, अब टिपाइ हुन्छ यता। यस्तो छ है साथीहरू बाटो लाइनको इस्कुस चाहिँ, यो चाहिँ लगभग बाटो लाइनको इस्कुस हो क्या, यो सबै बाटो हिँड्ने हो, बाटो हिँड्ने कलेक्सन यो माथिल्लो कालो हो, यो बाटो लाइनको इस्कुस साथीहरू, यस्तो पराइसम्म छ। अब उता चाहिँ फेरि ठुलो टारबारी छ, त्यहाँ टारबारी चाहिँ अलिक निकै बेर लाग्छ त्यहाँ चाहिँ टिप्नु। इस्कुस त यता उँधो पनि छ टिप्नु, उता पर पनि छ इस्कुसको बोट, उता त्यो ठुलो रुख छ नि, त्यो ठुलो रुखसम्म नै छ इस्कुसको झ्याल, त्यहाँ परसम्म, त्यहाँ तलसम्म नै छ क्या, काल्ला काल्ला छ क्या साथीहरू। यस्तो चाहिँ हाम्रोतिर इस्कुस चाहिँ अब के कति कट्ठा हुनेछ साथीहरू तपाईँहरू देखाउँछु एकदम कन्ट्रोल साथीहरू। इस्कुस कति कट्ठा हुनेछ आज हाम्रो, हुन त हप्ता हप्तामा टिपिरहन्छ, तर पनि अब फेरि पनि यो हप्ताको चाहिँ कन्टेन्ट बनाइदिएको, सदा हप्ताको त बनाएको थिइनँ कन्टेन्टहरू, त्यति साह्रो उठाएको थिइनँ र योपालि चाहिँ ट्याक्कै कन्टेन्ट बनाउनुको लागि रेडी छ। योपालि चाहिँ कन्टेन्ट स्टार्ट छ। अनि एकजना अब टिप्ने टिपिरहनु पर्ने हुन्छ यहाँ, अनि एकजना चाहिँ अब बोक्ने हुन्छ, एकजना काका हुनुहुन्छ बोक्ने, अनि काकाले बोक्नुहुन्छ, हामी चाहिँ टिपेको टिपेकै निकै बेर लाग्छ टिप्नु।
साथीहरू, आज त दिनभरि नै लाग्ने रहेछ इस्कुस टिप्नु भनेर थाहा भइसक्यो मलाई चाहिँ होइन। टिपेर मात्रै हुँदैन, बोक्नु पनि पर्छ इस्कुस होइन। माथिसम्म रोडसम्म बोक्नुपर्ने हुन्छ। गाह्रो छ साथीहरू खेती गर्नु, सागसब्जी साथीहरू। इस्कुस। आज चाहिँ दिनभरि लाग्ने रहेछ साथीहरू, टिपाइले अति नै हुने भयो। ल है साथीहरू, अब चाहिँ लगभग यताको टारबारी पसियो, तर यहाँ त इस्कुस छैन त्यति साह्रो, किनभने हिजो अस्ति हप्ता मात्रै टिपेको। अब हिजो अस्तिको हप्ता मात्रै टिपेको कारणले गर्दा इस्कुस छैन क्या यहाँ चाहिँ। अब यहाँबाट तल्लो काला चाहिँ गयो हुन्छ होला डाइरेक्ट, उतासम्म नै छँदैछ इस्कुस परसम्म नै। यहाँ तल्लो काला जानुपर्ने हुन्छ साथीहरू। योपालि चाहिँ एकदम पानी परेको कारणले गर्दा इस्कुस छैन हाम्रो चाहिँ। लगभग नभए चाहिँ हप्तामा, अब हप्ता हप्तामा चाहिँ 40-45 कट्ठा हुने ठाउँ हो यो चाहिँ। यो साल त धेरै पानी पनि परिरहेको छ नि त, अझै पनि पानी परिरहेको छ, सिमसिम सिम पानी परिरहेको छ। म त एकदम भिजी पनि सकेको छु क्या, पानी यस्तो छ क्या, पानी परिरहेको छ अझै पनि। पानी धेरै परेर सबै इस्कुस कुहिरहेको छ क्या योपालि। यस्तो छ साथीहरू, काँक्राहरू पनि फलेको छैन क्या। काँक्रा पनि लास्टै धेरै हुन्थ्यो यहाँ पहिला, 300-400वटा काँक्रा हुन्थ्यो, योपालि छैन क्या काँक्रा, एउटा दुइटा छ। योपालि पानी परेर सबै काँक्राहरू पनि सबै बोटहरू सबै मऱ्यो क्या, कुहिएर सबै बिउहरू। यस्तो फलेको छ साथीहरू, छैन। ल साथीहरू, माथिको सबै सकेर नै अहिले यहाँ तल आएको छौँ। यता जङ्गल लाइनमा अब चाहिँ, यता जङ्गल लाइनमा टिप्नु छ इस्कुस साथीहरू, ट्याक्कै जङ्गल लाइनमा छ। त्यो इस्कुस चाहिँ परेको छैन यतातिर खासै, अलिअलि चाहिँ फलेको छ यतातिर, त्यस्तो चाहिँ फलेको छैन यता चाहिँ। ए साथीहरू, उतै परेसम्म छ यो पनि इस्कुस चाहिँ, परेसम्म चाहिँ हाल्छ, यता मुनि पनि छ, यता मुनि मुनिसम्म छ साथीहरू, यस्तो छ। ल गाइस साथीहरू, इस्कुस पनि टिपिसक्यो अनि फाइनली बोक्नु पनि सक्यो, लगभग टिपिसक्यो माथि रोडतिर। अनि फलाइ चाहिँ यस्तो छ साथीहरू, टिपाइ चाहिँ यति मात्रै भयो साथीहरू, आज दिनभरिको काम यति नै हो साथीहरू। यस्तो छ है हाम्रोतिरको काम चाहिँ साथीहरू। एकदम भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला साथीहरू सबैजनाले, एकदम साथीहरू सपोर्ट गरिदिनु होला युट्युब च्यानललाई साथीहरू।